नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। प्रमुख दलहरूको देशभर ठूलो मात्रामा अचल सम्पत्ति, चन्दा, लेबी र दानबाट पार्टी चलेको दावी गरे पनि पारदर्शितामा प्रश्न। एमालेसँग सबैभन्दा धेरै सम्पत्ति। सरकारी व्यवस्थापछि काभ्रे चौरबेसीका बासिन्दा आफ्नै सक्रियतामा पक्की घर बनाउँदै स्थानीय स्रोत साधनले बनाइएका घरमा वर्षा लाग्नु अघि नै सर्ने तयारी। दक्षिण कोरिया जान इपिएस आवेदन दिनेको संख्या 53,000 नाग्यो। गत वर्षभन्दा बढी आवेदन पर्ने इपिएस कार्यालयको भनाई। जग्गा अधिग्रहण विवादले 2 दिनदेखि रसुवागढी नाका ठप्प, 500 कन्टेनरमा रहेका स्याउ कुहिने अवस्थामा। भूकम्पपछि ठप्प तातोपानी नाका अझै खुलेन।
देशका मुख्य दलहरूको आर्थिक गतिविधि र पारदर्शिताबारे धेरै पहिलेदेखि प्रश्न उठ्दै आएको छ। तर पनि प्रमुख दलहरूले देशभर ठूलो मात्रामा अचल सम्पत्ति जम्मा गरेका छन्। चन्दा, लेबी र दान दातव्यबाट पार्टी चलेको दावी गरे पनि त्यसको पारदर्शितामा भने दलहरू चुकेको देखिन्छ।
प्रमुख राजनीतिक दलहरूसँग देशभर करोडौं मूल्य पर्ने सम्पत्ति छ। सबै प्रमुख शहरहरूमा आफ्नै जमिनमा उनीहरूले पार्टी कार्यालय खडा गरेका छन्। भौतिक सम्पत्तिका दृष्टिकोणले सरकारको नेतृत्वमा रहेको नेकपा एमाले सबैभन्दा धनी दल हो। एमाले उपलब्ध गराएको विवरण अनुसार देशका 60 जिल्लाका प्रमुख शहरहरूमा उसँग कुल 7 बिघा जमिन र कार्यालय भवन छ। त्यसैगरी शहरी क्षेत्रमा मात्र एमालेको 60 रोपनी भन्दा बढी जग्गा छ। एमाले 1.75 अर्ब बराबरको सम्पत्ति पार्टीसँग रहेको जनाएको छ।
करिब 60वटा जिल्लामा हाम्रो पार्टीका आफ्नै भवनहरू छन्। कतिपय निर्वाचन क्षेत्रमा पनि छन्, कतिपय नगरपालिका तहसम्म पनि छन्, अलिक ठुला गाविसमा गाविस तहसम्म पनि पार्टी कार्यालयका आफ्ना भवनहरू छन् र जग्गाहरू पनि छन्। यो सबै जोड्दाखेरि करिब 2 अरब बराबरको हामीसँग भौतिक सम्पत्ति, पार्टी कार्यालयको नाममा भौतिक सम्पत्ति रहेको छ।
संसदको ठूलो दल नेपाली कांग्रेससँग पनि उल्लेख्य भौतिक सम्पत्ति छ। उसले 70 जिल्लामा सदरमुकाम सहित अन्य प्रमुख शहरमा आफ्नो जमिन र पार्टी कार्यालय रहेको जनाएको छ। कांग्रेससँग शहरी क्षेत्रमा 2 बिघा जमिन छ। त्यसैगरी उसँग थप 51 रोपनी घडेरी पनि छ। कांग्रेससँग 7.5 करोड भन्दा बढी रकम बैंकमा बचत छ।
60 जिल्लामा आफ्नै कार्यालय छ। सबै जिल्लामा करिब जमिन छ। सबभन्दा बढी केन्द्रीय कार्यालयमा 5 रोपनी 14 आना जग्गामा बनेको 4 तले भवन र मैयादेवी श्रेष्ठले दिनुभएको रवि भवन स्थित 24 आना जग्गामा 2 तले भवन छ।
10 वर्ष लामो सशस्त्र विद्रोह हुँदै शान्तिपूर्ण राजनीतिमा आएको एकीकृत नेकपा माओवादीले पनि 10 वर्षको बीचमा राम्रै भौतिक सम्पत्ति जोडेको छ। काठमाडौँको पेरिस डाँडामा 30 आना जमिनमा ए माओवादीको पार्टी कार्यालय छ। राजधानी बाहिरका जिल्लामा पनि उसँग पार्टी कार्यालय र भवन छन्। तर माओवादीले भौतिक सम्पत्तिको विवरण भने सार्वजनिक गरेको छैन। उसले पार्टीसँग 48,19,000 रुपियाँ बचत रहेको जनाएको छ। प्रमुख 3 दल बाहेक नेकपा माओवादीले बुद्धनगर र ललितपुरको कुपन्डोलमा, नेकपा मालेले मैतीदेवी, राष्ट्रिय जनमोर्चा नेपालले कपन, राप्रपाको चाबहेलमा र राप्रपा नेपालको धुम्बाराहीमा आफ्नो स्थायी पार्टी कार्यालय बनाएका छन्। दलहरूले अचल सम्पत्ति जोडेको भए पनि उनीहरूको आय व्यय भने अझै पूर्ण रूपमा पारदर्शी हुन सकेको छैन। कान्तिपुर समाचारका लागि डीपी उपाध्याय, काठमाडौँ।
अब भूकम्प र त्यसपछिको पुनर्निर्माण सम्बन्धी समाचार। सरकारको भरपर्दा वर्षौंसम्म छाप्राको बास हुने भन्दै काभ्रे जिल्लाको महादेवस्थान गाविसमा पर्ने चौर बेसीका बासिन्दाले आफ्नै सक्रियतामा पक्की घर निर्माण गरिरहेका छन्। स्थानीय स्रोत साधन प्रयोग गरी बनाइएका घरहरूमा वर्षा लाग्नु अघि नै सर्ने तयारीमा उनीहरू छन्।
सरकारी मापदण्ड अनुसारको भूकम्प प्रतिरोधी घर बनाउन काभ्रे महादेव स्थान स्थित चौर बेसीका बासिन्दाले आफै इँटा पारे, नजिकैको खोलाबाट बालुवा ओसारे।
भत्केको घरबाट काठपात जम्मा गरे अनि घर बनाउन सुरु गरेका उनीहरू बर्खा अघि नै नयाँ घरमा सर्ने सुरसारमा छन्।
हामी अब अहिले बर्खा चाहिँ मजाले घरमा बस्न पाउँछौँ भने अहिले ढुक्कमा आनन्दमा आइछौँ। भूकम्पले हामीलाई साह्रै पीडित बनायो।
स्थानीय समुदायको सक्रियताकै कारण चौरबेसीमा अहिले 73वटा पक्की घर निर्माण भइरहेका छन्। यो काममा सबै गाउँले एक भएर जुटेका छन्। उनीहरूको सक्रियता देखेरै रोटरी क्लबले निर्माण सामग्री र ज्यामीका लागि आवश्यक रकम उपलब्ध गराएको छ। यसबाट चौरबेसीका भूकम्प पीडितलाई घर बनाउन थप बल मिलेको छ।
रोटरी क्लबले चाहिँ दिने भनेको 65 बोरा सिमेन्ट अनि 65 जना मिस्त्री, त्यसमा चाहिँ रेट तोकेको छ 800, एक मिस्त्री बराबर 800 को दरले, अनि जस्ता 4 बन्डल, रङ रोगन, अनि त्यसपछि आएर डन्नी सिम रड चाहिँ 400 कि 375 केजी, यो चाहिँ उहाँहरूले दिइसकेपछि अरू हाम्रो आफैले इँटा, ढुङ्गा, बालुवा, गिटी अनि नपुग सामानहरू हामीले आफैले चाहिँ जुटाएर हामी काम गर्दैछौँ, घर बुन्दैछौँ।
सरकारको मुख ताकेर बस्दा आउँदो वर्षा र हिउँद पनि फेरि अस्थायी टहरामै बिताउनु पर्ने भन्दै स्थानीय स्रोत साधनको प्रयोग गरी उनीहरू आफै घर बनाउन जुटेका हुन्। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
रसुवाको टिमुरेमा चीनले निर्माण गर्ने तयारी गरेको सुक्खा बन्दरगाहका लागि जग्गा अधिग्रहणबारे विवादका कारण स्थानीयले 2 दिनदेखि रसुवागढी नाका बन्द गराएका छन्। गत वर्षदेखि तातोपानी नाका बन्द भएपछि चीनसँगको एकमात्र नाका पनि बन्द हुँदा आयात निर्यात ठप्प भएको छ। नाका अवरुद्ध हुँदा चीनको केरुङबाट आयात गरिएका स्याउ कुहिन थालेका छन्। सीमास्थित टिमुरेसम्म ल्याइएको स्याउको 500 भन्दा बढी कन्टेनर भन्सार कार्यालयबाट छुट्न नसक्दा गर्मीले स्याउ कुहिने अवस्था आएको आयातकर्ता व्यापारीहरूले बताएका छन्। सरकारले निजी जग्गा जबरजस्ती अधिग्रहण गर्न लागेको भन्दै टिमुरेका बासिन्दाले रसुवागढी नाका बन्द गराएपछि हिजोदेखि आयात निर्यात नै ठप्प भएको हो। चीनको केरुङदेखि रसुवागढी, खट्टेखोला र टिमुरेसम्म स्याउ तयारी सामान लगायतका गाडी लामबद्ध रहेको स्थानीय व्यापारीहरूले बताएका छन्। टिमुरेमा बनाउन लागि सुक्खा बन्दरगाहका लागि 250 रोपनी भन्दा बढी जग्गा आवश्यक पर्छ। त्यसका लागि लाङटाङ राष्ट्र निकुञ्जको 95 रोपनी, स्थानीयको 58 रोपनी र सरकारी स्वामित्वको 110 रोपनी क्षेत्रफल उपयोग गर्ने तयारी छ। स्थानीयहरूले सकेसम्म सरकारी स्वामित्वकै जग्गा अधिग्रहण गर्नुपर्ने र आफूहरूले बस्दै आएको जग्गा अधिग्रहण गर्नु परेमा उपयुक्त ठाउँमा सट्टा जग्गाको व्यवस्था गर्नुपर्ने माग गरेका छन्। यता गत वर्ष वैशाख 12 गतेको भूकम्पपछि बन्द तातोपानी नाका पनि अझै खोल्न सकेको छैन। भूकम्पका कारण चीनको खासामा रोकिएका सामान ल्याउन केही दिनका लागि खुला गरिएको यो नाका चिनिया पक्षले हिजोदेखि फेरि बन्द गरेको छ। नेपाली पक्षले नाका खुलाउने पहल गरिरहेको अधिकारीहरूले जनाएका छन्। तातोपानी भन्सार कार्यालयका प्रमुख दिव्य पोखरेल नेपालतर्फको भन्सार नाकामा कुनै समस्या नरहेको बताउनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान बारेको असन्तुष्टिलाई संवादका माध्यमबाट सम्बोधन गर्न सरकार तयार रहेको बताउनु भएको छ। नेकपा एमाले धरान उपमहानगर समितिको 7औं अधिवेशन उद्घाटन क्रममा प्रधानमन्त्री ओलीले आफ्नै कुरा मात्र लागू हुनुपर्छ भन्ने अडान उचित नभएको भन्दै संविधानबारे असन्तुष्ट पक्षलाई शनिबार बस्ने सर्वदलीय बैठकमा सहभागी हुन आग्रह गर्नुभएको छ।
मधेसी जनतामाथि अन्याय गर्यो भन्ने छ नि, त्यो वाद विवाद गर्न हुँदैन। हेर्नुहोस्, वाद विवाद बेकारको वाद विवाद गर्न हुँदैन। तिनलाई छोराछोरी पढाइदिनुपर्छ, तिनको बस्ने ठाउँ बनाइदिनुपर्छ, तिनलाई चाहिँ खेतमा पानी पुर्याइदिनुपर्छ, तिनलाई रोजगारी दिनुपर्छ। कहाँनिर अन्याय भयो भनेर अनि सोध्नुपर्छ, केमा चाहिँ अन्याय भयो भनेर। भोट खसाउन पाएनौ कि, चुनावमा उठ्न पाएनौ कि, नागरिकता पाएनौ कि, पासपोर्ट पाएनौ कि, विदेश जान पाएनौ कि, पढ्न पाएनौ कि, अझ बढी आरक्षण समेत गरिएको छ, के पाएनौ भनेर सोध्नुपर्छ। अनि मात्रै पहिले हामीले जनतालाई भ्रमबाट मुक्त गर्नका निम्ति थाहा हुनु पर्यो।
संविधानको कार्यान्वयनमा मुलुकको भविष्य निर्भर रहेको भन्दै प्रधानमन्त्री ओलीले यसमा संशोधन र सुधार गर्दै लैजाने बाटो भएकाले असन्तुष्टि थाती राखेर कार्यान्वयनमा लाग्नुपर्नेमा जोड दिनुभएको छ। पुनः स्वागत छ। अब बाँकी समाचार। संवैधानिक विवादका विषय निरूपण गर्न गठन भएको संवैधानिक इजलास न्यायाधीश सभाले प्रभावित भएको छ।
संवैधानिक इजलास सम्बन्धी नियमावलीले इजलासको अधिकार क्षेत्रको प्रयोग गर्दा प्रधान न्यायाधीश सहित सबै न्यायाधीशले सामूहिक रूपमा गर्नुपर्ने उल्लेख छ। संवैधानिक इजलासमा प्रधान न्यायाधीश सहित 5 जना न्यायाधीश रहने व्यवस्था छ। प्रधान न्यायाधीश कल्याण श्रेष्ठको अवकाश भएपछि इजलास पूर्ण भएको छैन।
संवैधानिक इजलास सम्बन्धी नियमावलीको नियम 4 ले इजलासको अधिकार क्षेत्रको प्रयोग गर्दा प्रधान न्यायाधीश सहित इजलासका सबै न्यायाधीशहरूले सामूहिक रूपमा गर्नुपर्नेछ भनेर उल्लेख भएको अवस्था छ। हाम्रो पूर्व प्रधान न्यायाधीश अवकाश भइसकेपछि संवैधानिक इजलासमा अर्को मान्य न्यायाधीश तोकिसकेको अवस्था नहुँदा अहिले संवैधानिक इजलास बसेको छैन।
सर्वोच्च अदालतको कायम मुकायम प्रधान न्यायाधीशको जिम्मा वरिष्ठ न्यायाधीशका हैसियतले सुशीला कार्कीले लिनु भएको छ। यता न्याय परिषदको अध्यक्ष पनि प्रधान न्यायाधीश हुने र इजलासमा आवश्यक न्यायाधीश नियुक्त गर्ने काम पनि परिषदले गर्ने व्यवस्था छ। तर कायम मुकायम प्रधान न्यायाधीशबाट इजलास बसेर नियुक्त गर्ने या नगर्ने भन्ने विषय अन्यलमा परेको छ। प्रधान न्यायाधीशमा कार्की सिफारिस भए पनि संसदीय सुनवाई विशेष समिति बन्न नसक्दा सुनवाई अड्किएको छ। संवैधानिक इजलासको बैठक गत चैत 26 गते अन्तिम पटक बसेको थियो। इजलासको क्षेत्राधिकारभित्र 150 वटा मुद्दा विचाराधीन अवस्थामा छन्। संसद नियमावलीमा प्रमुख विवाद कायमै रहेका बेला सहमति जुटाउन सभामुख ओन्सरी घरतीले आज नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग परामर्श गर्नुभएको छ। भेटमा उहाँहरूबीच संसदको आसन्न बजेट अधिवेशनबारे छलफल भएको थियो। प्रमुख प्रतिपक्षी दल कांग्रेसका सभापति देउवालाई भेट्न बुढानीलकण्ठ पुग्नु भएको सभामुख घरतीले नियमावली मस्यौदा समितिमा देखिएको समस्या हल गर्ने विषयमा परामर्श गर्नुभएको हो।
शीर्ष नेताहरूसँग बसेर यसलाई चाँडोभन्दा चाँडो निष्कर्षमा पुर्याउनको निम्ति मैले चाहिँ उहाँहरूसँग परामर्श गरेँ। उहाँहरूको बिचमा मैले चाहिँ आह्वान गरेको छु, तपाईँहरू बसिदिनुहोस् र हामीले संयुक्त सल्लाह गरौँ भनेको छु। तीनजनै प्रमुख नेताहरूले चाहिँ मलाई चाहिँ बोलाउनुहोस् भन्नुभएको छ। त्यसैले पर्सिको कुनै पनि समय मैले उहाँहरूलाई बोलाउने सल्लाह गरेको छु।
नियमावली मस्यौदा समितिको विवादकै कारण सुनवाई विशेष समिति बन्न सकेको छैन। सुनवाई हुन नसक्दा नियुक्तिका लागि सिफारिसमा परेका सर्वोच्च अदालतका प्रधान न्यायाधीश, न्यायाधीश, संवैधानिक निकायका प्रमुख र पदाधिकारी तथा राजदूतहरू नियुक्ति प्रक्रिया रोकिएको छ। यसै विषयमा सभामुख घरतीले हिजो प्रधानमन्त्री केपी शर्मा ओली र एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालसँग परामर्श गर्नुभएको थियो।
डडेलधुरा सदरमुकाम बाग बजारमा आज बिहान भएको आगलागीबाट दुईवटा घर जलेका छन्। घर क्षति हुँदा तीनमा रहेका पसल र आसपासका आधा दर्जन पसलको सामान नष्ट भएको छ। ग्यास चुहावटका कारण भएको आगलागी सुरक्षाकर्मी र स्थानीय बासिन्दाले करिब 4 घण्टापछि बिहान 11 बजे निभाएका थिए। आगो निभाउने क्रममा आगो लागेका दुवै घर भत्काइएको थियो। आगलागीबाट झण्डै 1 करोड़ रुपियाँ बराबरको क्षति पुगेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। आगो निभाउन दमकल नपाएको भन्दै आक्रोशित स्थानीयले अमरगढी नगरपालिकाको कार्यालयमा तोडफोड गर्नुका साथै जिल्ला प्रशासन कार्यालय विरुद्ध नाराबाजी गरेका थिए। नगरपालिकाले भने दमकल मर्मतका लागि धनगढी पठाएको जनाएको छ। यता गुल्मी जिल्लाको दोहोली गाविसमा आज दिउँसो सामुदायिक वनमा लागेको डढेलो निभाउने क्रममा जलेर दुईजनाको मृत्यु भएको छ। एकजना घाइते भएका छन्। बर्लेघाट सामुदायिक वनमा लागेको डढेलो निभाउने क्रममा आगोले जलेर घाइते भएका दोहोली गाविस वडा नम्बर 2 का 62 वर्षीय लोकबहादुर गुरुङ र 55 वर्षीय तुलसी बहादुर लामाको मृत्यु भएको जानकारी प्रहरीले दिएको छ। 3 दिनदेखि वनमा लागेको डढेलो आज बिहान बस्तीमा फैलिन थालेपछि निभाउने क्रममा उनीहरू जलेको स्थानीयले बताएका छन्। लामाको घटनास्थलमै र गुरुङको उपचारका लागि पाल्पा लैजाने क्रममा बाटोमै मृत्यु भएको हो। आगोले जलेर दोहोली 2 कै मिनबहादुर लामा घाइते भएका छन्। उनको तमघास स्थित स्वास्थ्य संस्थामा उपचार भइरहेको प्रहरीले जनाएको छ।
पुनः स्वागत छ। अब पालो अर्थ र विकास समाचारको। आउँदो असारमा सञ्चालन हुने कोरियन भाषा परीक्षामा सहभागिता जनाउन आज तेस्रो दिनसम्म 53,000 भन्दा बढीले आवेदन दिएका छन्। गएको वर्ष 51,000ले आवेदन दिएका थिए। भोलिसम्म 56,000 भन्दा बढीका आवेदन आउन सक्ने इपिएस कार्यालयले जनाएको छ। भाषा परीक्षामा सहभागी जनाउन स्नातक र स्नातकोत्तर गरेका शैक्षिक बेरोजगार युवा बढी आएको इपिएस कार्यालयले जनाएको छ। खाडीका देशको तुलनामा आकर्षक तलब भने बमोजिमको काम र सरकारी तवरमै जान पाइने हुँदा कोरिया प्राथमिकतामा परेको सहभागीहरूको भनाइ छ।
अहिले फोर्थ इयर हो। खासै खै अब परिवारको समस्याले गर्दा पनि आर्थिक समस्या हुन्छ हरेक ठाउँमा, त्यसको लागि पनि अब कोरियामा गएपछि पैसा कमाइन्छ भन्ने किसिमको धारणा छ।
पढाइमा जति स्ट्रङ भयो भने अब स्थान, अब नेपालमा त स्थान छैन नि त, जतिसुकै ट्यालेन्ट भयो भने केही त गर्नु पर्यो होइन, आफ्नो हातमुख जोड्नको लागि त केही त गर्नु पर्यो नि त, त्यसको लागि नै हो विदेश चाहिँ।
कोरियाले आप्रवासी कामदारलाई कृषि र औद्योगिक क्षेत्रमा काम लगाउने गरेको छ। अहिले फर्म बुझाएर परीक्षामा पास हुने युवा सन् 2017मा दक्षिण कोरिया जान पाउनेछन्। यो वर्ष नेपालबाट 3100 युवालाई भाषा परीक्षा उत्तीर्ण गराइनेछ। फर्म संकलन भोलिसम्म जारी रहनेछ। काठमाडौँ कार्यालयले काठमाडौँ सहित डडेलधुरा, बुटवल, पोखरा, जनकपुर र धरानबाट फर्म संकलन गरिरहेको छ। सन् 2008देखि कोरिया सरकारले इपिएस प्रणाली मार्फत कामदार लैजान थालेको हो। 8 वर्षमा 36,000 बढी युवा कोरिया पुगिसकेका छन्। कोरियाको वातावरणमा घुलमेल नहुँदा 8 वर्षमा 70 जनाले ज्यान गुमाएका छन्। 50 जनाले आत्महत्या गरेको इपिएस कार्यालयले जनाएको छ। करार अवधि सकेर फर्किने कामदारलाई कोरिया सरकारले पुनः जाने अवसर दिने गरेको छ। सन् 2017मा रोजगारीका लागि कोरिया जान चाहनेहरूका लागि भाषा परीक्षाको फर्म संकलन भइरहेको छ र हामीले भाषा परीक्षाको फर्म लिनेहरूलाई सोधेका थियौं, तपाईहरूलाई कोरिया जान केले आकर्षित गर्यो? हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
गएर केही सिपमूलक तालिम सिकेर नेपालमा आएर के रोज के अरे व्यवसाय गर्न सकिन्छ।
त्यतिकै बसेर भएन, अब नेपालमा अब त्यस्तै त्यस्तै छ, अनि त्यही भएर अब कोरिया जान लाग्यो।
आर्थिक आकर्षित पनि भएको हुनाले र त्यहाँको सिप पनि लिएर यहाँ नेपालमा केही गर्न सकिन्छ भन्ने कारणले
नयाँ काम सिक्ने र आफ्नो इकोनोमिकल स्ट्रङ बनाउनको लागि चाहिँ हामी कोरियाको लागि चाहिँ लागि परेका छौँ।
आकर्षित भन्दा पनि एउटा बाध्यता जस्तो थियो। कसरी भन्दाखेरि नेपालमा रोजगारीको एकदम स्रोतहरू कम छ होइन।
नेपालमा रोजगारीको अभावको कारणले पनि हामीले बाध्यले पनि हामीले विदेश हिँड्नु परेको हो।
कोरियन क्रेज, कोरियन सेलिब्रिटी हुन्छ नि, त्यहाँको कल्चर,
त्यहाँ गरेको पारिश्रम अनुसार चाहिँ तपाईँको पाइने।
कोरिया चाहिँ अब सरकारले पठाउनु सुरक्षित पनि भयो र लागत थोरै,
स्यालेरीहरू पनि अलिक बढी नै छ अरू ठाउँमा भन्दाखेरि, त्यो सानोतिनो कन्ट्रीमा भन्दा, त्यही भएर नै।
दुःख गरे तापनि दुःख गरे अनुसार फलहरू पाइने होइन।
थोरै आम्दानीमा अब धेरै कमाइ हुने हो अनि आफ्नो पछिको लागिको जानु
आर्थिक उन्नति गर्न सकिन्छ कि भनेर हो।
कोरिया अब एजुकेसन पनि माग्न छैन, खालि नेपाली नागरिकताको भरमा लाग्दैछ, त्यही भएर।
यहाँ पढेर पनि केही उन्नति भएन, रोजगारको व्यवस्था सरकारले केही गर्न सकेन।
उहाँ गएपछि कमाएको पैसाले यहाँ आएर केही उद्योग धन्दाहरू खोल्न सकिन्छ।
नेपालमा रोजगारी छैन, के गर्ने, पढेर पनि केही साध्य छैन, रोजगारका बाटाहरू त्यस्तै अपुरा अधुरा छन्।
जहाज ल्याउने नल्याउने बारे तीव्र विवाद देखिएका बेला नेपाल वायु सेवा निगमले जहाज उडानमा हुने घाटा चिनिया पक्षले बेहोरे मात्र थप जहाज ल्याउने जनाएको छ। निगम बोर्डले यसअघि ल्याइएका चिनिया जहाजले भनिए अनुसार क्षमता देखाउन नसकेको भन्दै थप 4वटा जहाज खरिद गर्न सशर्त मात्र अघि बढ्न सकिने निर्णय गरेको हो। निगमले जहाजको उडानमा हुने घाटा चिनिया पक्षले बेहोर्नुपर्ने, 10 वर्षसम्म जहाजको मर्मत निशुल्क हुनुपर्ने, जहाजका पाटपूर्जा सजिलो गरी पाउनुपर्ने, पाटपूर्जाका नाम चिनिया भाषामा नभई अंग्रेजीमा हुनुपर्ने जस्ता शर्त पूरा भए जहाज ल्याउन सकिने जनाएको छ। यी शर्त पूरा भएमा मात्र जहाज ल्याउन आफूहरू तयार रहेको बेहोरा सहितको निर्णय गरी निगमले नागरिक उड्डयन मन्त्रालय पठाएको छ। निगमले मन्त्रालयका सहसचिव सुरेश आचार्यको संयोजकत्वको अध्ययन टोलीले दिएको रिपोर्टलाई आधार मानेको छ। यस अध्ययन टोलीले आफ्नो रिपोर्टमा जहाज उडानका क्रममा देखिएको समस्या समाधान गरिनुपर्ने उल्लेख गरेको छ। साथै निगम सरकारी भए तापनि अन्य व्यावसायिक संस्था जस्तै व्यावसायिक नाफायुक्त कारोबारमा संलग्न हुने नहुने बारे निर्णय लिन निगमले पाउनुपर्ने उल्लेख गरिएको छ। चिनिया पक्षले भने निगमले जहाज खरिद गर्नै पर्ने दबाब दिँदै आएको छ।
कास्कीको लेखनाथमा आजदेखि दोस्रो बेगनास माछा महोत्सव सुरु भएको छ। बेगनास जाउँ माछाका परिकारमा रमाउँ भन्ने नाराका साथ होटल तथा रेस्टुरेन्ट एसोसिएसन लेखनाथले बेगनास ताल परिसरमा माछा महोत्सवको आयोजना गरेको हो। बेगनास तालमा स्थानीय जातका 20,000 सहर र गर्दी माछाका भुरा छोडेर महोत्सवको सुरुवात गरियो। 3 दिन चल्ने महोत्सवमा माछाका विभिन्न परिकारका साथै स्थानीय कृषि उत्पादनका 32वटा स्टल राखिएका छन्। करिब 70,000 दर्शकले अवलोकन गर्ने र 50 लाख रुपियाँको आर्थिक कारोबार हुने आयोजकको अपेक्षा छ। बेगनास तालमा ब्रिगेड, सिल्भर कार्प, फगेटा, माउर, सहर, तिलिपिया लगायत 23 जातका माछा पाइन्छ। महोत्सवमा 220 देखि 650 रुपियाँ प्रति किलोसम्म माछा बिक्री गरिनेछ। महोत्सवकै अवसरमा डुङ्गा दौडको पनि आयोजना गरिएको छ।
अब बाँकी समाचार। संचार उद्यमी अरुण सिंघानियाको हत्याबारे न्यायिक छानबिन समिति गठनको माग गर्दै आज जनकपुर बजार बन्द गराइयो। विभिन्न संघ संस्था र व्यवसायीले प्रहरीले घटनाको सत्य तथ्य अनुसन्धान नगरेको आरोप लगाउँदै निष्पक्ष न्यायिक छानबिन समिति गठनको माग गर्दै जनकपुर बजार बन्द गराएका हुन्। यातायात सञ्चालनमा रहे पनि जनकपुर बजार र शिक्षण संस्था ठप्प भए। न्यायिक छानबिन समिति गठनको माग गर्दै जनक चोकमा 2 सातादेखि अनसनमा बसेकी निलम्बित सांसद सञ्जय शाहकी पत्नी रंगिला देवीलाई प्रहरीले बुधबार राति जबरजस्ती अस्पताल लगेको भन्दै विरोधमा जनकपुर उद्योग वाणिज्य संघका अध्यक्ष शिवशंकर शाह अनसन बस्नु भएको छ। नेपाल पत्रकार महासंघले ज्येष्ठ पत्रकार सम्मान वृत्ति सुरु गरेको छ। महासंघले यही वैशाखबाट लागू हुने गरी ज्येष्ठ पत्रकारलाई सामाजिक भत्ता कार्यक्रम सुरु गरेको हो। 30 वर्ष निरन्तर पत्रकारिता गरी 65 वर्ष उमेर पुगेका ज्येष्ठ पत्रकारले मासिक 1000 रुपियाँ सामाजिक भत्ता पाउनेछन्। राजधानीमा आज आयोजित कार्यक्रममा 15 जना ज्येष्ठ पत्रकारलाई 2073 सालको भत्ता स्वरूप प्रति व्यक्ति 12,000 रुपियाँ एकमुष्ट प्रदान गरिएको थियो। कार्यक्रममा सूचना तथा संचार मन्त्री शेरधन राईले ज्येष्ठ पत्रकार सामाजिक भत्ता कार्यक्रममा सरकार महासंघसँग साझेदारी गरेर अघि बढ्न चाहेको प्रश्न पार्नुभयो। उहाँले पत्रकारहरूको सेवा सुविधा प्रत्याभूत गर्न सरकार निरन्तर लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। युवा पत्रकार एवं गीतकार सूर्यकुमार छेत्रीको हिजो राति निधन भएको छ। ब्रेन ट्युमरबाट 2 वर्षदेखि पीडित छेत्रीको गए राति 8 बजे अन्नपूर्ण न्युरो अस्पतालमा उपचारका क्रममा निधन भएको हो। छेत्री नेपाल प्रेस युनियनका केन्द्रीय सचिव तथा नेपाली कंग्रेसको महाधिवेशन प्रतिनिधि समेत हुनुहुन्थ्यो। छेत्रीको पार्थिव शरीरमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको झण्डा उडाउनु भएको थियो। यसअघि प्रेस युनियनका अध्यक्ष बद्री सिगदेलले युनियनको झण्डा उडाएर सम्मान गर्नुभएको थियो। छेत्रीको अन्तिम संस्कार गृह जिल्ला स्याङ्जामा गरिने परिवारले जनाएको छ।
सर्लाहीको मलङ्गवा नवलपुर सडक कालोपत्रेको काम तोकिएको अवधिमा हुन नसक्दा स्थानीयले लामो समयदेखि शास्ति खेप्दै आएका छन्। भारतीय सहयोगमा सडक कालोपत्रे गर्न ठेक्का लागे पनि सम्झौता अवधिमा कामै नगरी ठेकेदार बेपत्ता भएपछि सडक धुलामय अवस्थामा छ। व्यस्त सडकमा गुड्ने सवारी साधनले उडाउने धुलोका कारण छेउछाउका बस्तीका बासिन्दा आजित भइसकेका छन्।
नजिकको जुन सडकको नजिकको घर बासिन्दाहरूमा चाहिँ पानीमा एउटा जालो पर्ने धुलो गएर अनि घरको जम्मै झ्याल ढोकाहरू चाहिँ थुनेर बस्नुपर्ने त्यो अवस्था चाहिँ भएको छ।
25 किलोमिटर सडकमा 5 वर्षदेखि कालोपत्रे गरिसक्ने गरी भारतीय कम्पनीले 2067 सालमा ठेक्का लिएको थियो, तर सडकमा माटो पुर्ने काम गरेर बीचमै ठेकेदार भागेपछि काम अलपत्र अवस्थामा छ। 63 करोड रुपियाँको लागत रहेको सो सडक कालोपत्रेका लागि सरकारले पुनः टेन्डर आह्वान गरे पनि सम्झौता हुन सकेको छैन। अब पालो सामाजिक सञ्जालको।
शुक्रबारको सामाजिक सञ्जालमा बढ्दो कालाबजारी, घट्दो इमान र सार्वजनिक जग्गामा कर्मचारीहरूबाटै संगठित रूपमा भएको अतिक्रमण लगायतका विषयले स्थान पाएको छ। साहित्यकार प्रकाश साइमी ट्विटरमा प्रश्न गर्नुहुन्छ, गर्मी ह्वात्तै बढ्यो, सुनको भाउ ह्वात्तै बढ्यो, कालो बजार बढ्यो तर धरहरा ह्वात्तै घट्यो, केले गर्दा हो इमान्दारी पनि ह्वात्तै घट्यो? राजधानीको बबरमहलमा सरकारी जमिनमा राजनीतिक दलका भातृ संगठनले सांगठनिक प्रयोजनका लागि भवन बनाएको प्रसंगमा इन्जिनियर सूर्यराज आचार्यले ट्विटरमा फोटो पोस्ट गर्दै लेख्नु भएको छ, बबरमहलको सरकारी जमिनमा कर्मचारी युनियनको भवन, सरकारले यो भवन जफत गरेको देख्न नेपाली जनताले कति कुर्नुपर्ने हो हेरम। यस्तै मानव शास्त्री सुरेश ढकाल ट्विटरमै कटाक्ष गर्नुहुन्छ, आफूले कर तिरेको सरकारले राम्रो गरे वाहवाही, नराम्रो गरे गाली गर्न पाइन्छ। यी जनताको भोट नपाएका तर सरकारी कोट र नोट पाएकाहरूलाई किन टाउको दुख्ने? पत्रकार निशा राईले इँटा भट्टामा काम गर्ने भूकम्प पीडित महिलाको तस्बिर फेसबुकमा पोस्ट गर्दै उनीहरूको कथा लेख्नुहुन्छ। घर भत्को श्रीमान बिमार परेर गोठमै सुतेको छ, पैसो कमाउनु आएको इँटा बनाउने फ्याक्ट्रीमा अब अर्को हप्ता घर फर्किन्छ, 35-40 हजार भयो होला, थपथाप गरेर सानो सानो घर बनाउँछ, सरकारको राहत मतलब छैन, काम गरेर खान्छ जान्छ। र अन्तमा पत्रकार एवं गीतकार सूर्यकुमार छेत्रीको निधनप्रति सञ्चारकर्मी तथा विभिन्न दलका नेताले फोटो पोस्ट गर्दै श्रद्धाञ्जली व्यक्त गरेका छन्।
विभागीय टोली त्रिभुवन आर्मी क्लबले राजधानीमा जारी महिला राष्ट्रिय फुटबल लीगको उपाधि यात्रा सहज बनाएको छ। सातदोबाटो स्थित एन्फा कन्फेक्समा आज भएको सुपर लीगको दोस्रो खेलमा आर्मीले पूर्वाञ्चललाई 6-0 गोलले पराजित गर्दै उपाधि जित्ने सम्भावना बलियो बनाएको हो। सुपर लीगमा आर्मीको यो लगातार दोस्रो जित हो। पहिलो खेलमा आर्मीले नेपाल पुलिस क्लबलाई 3-2 गोल अन्तरले हराएको थियो। जारी सिजनमा उच्च फर्ममा देखिएको आर्मीका लागि सपना लामा र शर्मिला थापा मगरले 2-2 गोल गरेका थिए। खेल सुरु भएको पहिलो मिनटमा नै सपनाले गोल गर्दै आर्मीको खाता खोलेकी थिइन्। 8औं मिनटमा कविता धिमालले अग्रता दोब्बर बनाउँदा 19औं मिनटमा सपनाले व्यक्तिगत दोस्रो र टिमका लागि तेस्रो गोल गरिन्। पहिलो हाफमा 3-0ले अघि रहेको आर्मीले दोस्रो हाफमा थप 3 गोल थप्यो। 54 मिनटमा सब्स्टिट्युट इन्दिरा राईले पूर्वाञ्चलसँगको गोल दूरी 4-0मा पुर्याइन्। शर्मिलाले 66 र 90 मिनटमा गोल गरेपछि लीग लिडर आर्मीले क्षेत्रीय टिम विरुद्ध 6-0को सहज जित हात पारेको हो। दुई खेलबाट आर्मीको 6 अङ्क छ भने दोस्रो स्थानको पुलिस र तेस्रो स्थानको सशस्त्र प्रहरी बलको समान 3-3 अङ्क छ। सुपर लीगको अन्तिम खेलमा आर्मीले सशस्त्रसँग प्रतिस्पर्धा गर्नेछ। आर्मीलाई पहिलो पटक लीगको उपाधि जित्न सशस्त्रसँग बराबरीको नतिजा पर्याप्त हुनेछ। सुपर लीगको अन्तिम खेलमा पुलिस र पूर्वाञ्चल भिड्नेछन्। यता निलम्बित नेपाल क्रिकेट संघको निर्वाचित कमिटिले सरकार र राष्ट्रिय खेलकुद परिषदले उपयुक्त प्रस्ताव ल्याए लचक हुन तयार रहेको बताएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषदले क्यानलाई निलम्बन गरेपछिको पहिलो पत्रकार सम्मेलनमा निर्वाचित कमिटिले विवाद समाधानका लागि सबै विकल्पमा छलफल गर्न तयार रहेको बताएको हो। आईसीसीको निलम्बन नेपाली क्रिकेटका लागि निकै घातक भएको उल्लेख गर्दै आफूहरूले जिम्मेवारी प्रदर्शन गर्न खोजिरहेको कमिटिको भनाइ छ।
राष्ट्रिय खेलकुद परिषद, नेपाल सरकार एउटा स्पष्ट धारणा लिएर अगाडि आयो भने हामी सबै अप्सन्सहरूमा छलफल गर्न ओपन छौँ। हामी कुनै रिजिडिटी राख्दैनौँ। मैले अहिले त्यसैले त्यो सन्दर्भ जोडिहालेँ। तर यसलाई यसरी नलियोस् कि निर्वाचित समिति घुँडा टेकेर जेसुकै भए पनि आउ सरकार हामीलाई घोडा चढाउ भन्नलाई उसलाई बाध्य दिएको होइन। हामी हामीलाई घोडा चढाउ भने चाहिँ होइन, तर हामी जिम्मेवारी प्रदर्शन गर्न चाहिरहेका छौँ।
तर मिल्ने भन्दैमा आफूले आफ्नो सिद्धान्त र विधिलाई भने तिलाञ्जली दिन नसक्ने समेत कमिटिले जनाएको छ।
विकास दिनुको लागि ट्रुली जुन हदसम्म जानुपर्छ जान पनि यो समिति तयार छ। तर सरकारको आफ्नो केही जिम्मेवारी छ, राष्ट्रिय खेलकुद परिषदको केही दायित्व छ। हामी उसको निर्देशन मान्दैनौँ कहिले पनि भनेका छैनौँ। ऊ हाम्रो अभिभावक हो, हामी बारम्बार हाम्रो मात्रै होइन, ज्ञान मात्रै भन्न चाहन्छौँ, सबै स्पोर्ट्स एसोसिएसन हाम्रो अभिभावक हो। तर अभिभावकीय भूमिका अभिभावकले पनि खेल्नु जरुरी भयो।
नेपाली क्रिकेटको अभिभावक राष्ट्रिय खेलकुद परिषद भएको भन्दै उसैका कारण आजको स्थिति आएको निर्वाचन कमिटिको आरोप छ। गत मंसिर 29 गते भएको क्यानको चुनावी साधारण सभाले चतुरबहादुर चन्दको नेतृत्वमा समिति बनाएको थियो। परिषदले त्यसलाई गैर कानूनी भन्दै पुस 18 गते रमेश सिलवालको अध्यक्षतामा तदर्थ समिति निर्माण गरेपछि क्यानको विवाद उत्कर्षमा पुगेको थियो, जसका कारण आईसीसीले 5 दिन अघि क्यानलाई निलम्बन गरेको थियो। दुवै पक्षलाई एक अर्काका कारण क्यान निलम्बनमा परेको आरोप लगाउँदै आएका छन्। यता राष्ट्रिय खेलकुद परिषदले अब मिलेर अगाडि जानुको विकल्प नभएको बताएको छ।
दक्षिण एसियाली खेलकुद साकी पदक विजेता खेलाडी गौरिका सिंहले 100 मिटर फ्री स्टाइलमा राष्ट्रिय कीर्तिमान बनाएको छिन्। आयरल्यान्डको डब्लिनमा आज भएको स्पर्धामा गौरिकाले सोफिया शाहको नाममा रहेको राष्ट्रिय कीर्तिमान आफ्नो नाममा लेखाइन्। सोफिया शाहको नाममा रहेको 1 मिनट 2.10 सेकेन्डको टाइमिङलाई पछि पार्दै गौरिकाले 1 मिनट 1.78 सेकेन्डमा पूरा गरिन्। अन्तर्राष्ट्रिय पौडी महासंघले मान्यता दिएको प्रतियोगिता आइओएस ओपनमा गौरिकाले यो कीर्तिमान बनाएकी हुन्। यो सिरिज यो ओलम्पिकको छनौट प्रतियोगिताका रूपमा पनि रहेको छ। यसअघि सोफियाले हिजो 100 मिटर ब्याक स्ट्रोक र 200 मिटर फ्री स्टाइलमा पनि उत्कृष्ट प्रदर्शन गरेका थिइन्। खेलकुद समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। हात्ती लोप हुनबाट जोगाउन जायन्ट क्लब नामक शिखर सम्मेलनको आयोजना केन्यामा गरिँदैछ। अफ्रिकामा हात्तीको संख्या यस शताब्दीमा मात्रै 90% सम्मले घटेको विज्ञानले औँल्याएका छन्। अफ्रिकी महादेशमा करिब 5 लाख हात्ती रहेको अनुमान छ र हरेक वर्ष करिब 30,000 हात्ती तिनका दाँतका लागि मारिने गरेका छन्। आजको जाँदा जाँदैमा अफ्रिकी हात्तीका केही दृश्यहरू छोडेर जाँदैछौँ, हाम्रो अर्को समाचार अहिले 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।